हाम्रो यहाँ कल पनि छ, कल छ, मोटर यहीँ छ साथीहरू। अहिले हान्छ होला, मलाई कस्तो नचिनेर पुरा हेर्दैछ डर। ऊ तान्नु त हजुर। ओ बाबु उता जानु, उता उता। आएँ आएँ, म आएँ, म आउँछु आउँछु, म आउँछु हस्, उतै आउँछु म। यो हाम्रो अर्को उता निकालिसकेको छ, अर्को निकाल्दै हुनुहुन्छ पापाले। हाम्रो यो चाहिँ राँगा गोठ हो। ए यो चाहिँ भैँसी हो, राँगा निकालिसक्नु भएको छ। यो चाहिँ भैँसी हो है, यो ब्याउने भैँसी हो है, ब्याउँछ साथीहरू योपालि। ए ब्रोइलर माउ हो। चारो लगाइदिँदै हुनुहुन्छ हजुरले यसलाई। अनि दुई भान सुँगुर चारो पकाउनुपर्छ साथीहरू। यो एक भान चारो पकाएर हामी निकालिसकेको, यो अर्को भान चारो हो साथीहरू। अर्को भान चाहिँ पकाएर यहाँनिर यो चाहिँ अहिले लगाइदिनुपर्छ। यहाँ हाम्रा भाउजूले बोक्दै हुनुहुन्छ साथीहरू। अब म भाउजूलाई डोको उचालिदिन्छु साथीहरू, एक्लै सक्नुहुन्न। हेलो गाइस, आज चाहिँ हामी यहाँनिर सुँगुर चारो दिन जाँदैछौँ हाम्रो सुँगुर फार्ममा, मेरो माइत घरको सुँगुर फार्ममा भाउजूसँग। आज तपाईँहरूलाई हाम्रो सुँगुर फार्म देखाउनेछौँ, हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ साथीहरू। गएको हामी चाहिँ डाँडा चाहिँ पर घरदेखि अलिक पर छ। यसरी चारो बोकेर जानुपर्छ। बिहानै उठेर दुई भान चारो पकाउनुपर्छ, एक भान चाहिँ लिएर जानुपर्छ अहिले हालिदिनुको लागि। ए हामीसँग यहाँ भदैनी पनि जाने अरे, लाँदैछौँ भदैनीलाई पनि। छोडिदिनु, म बोक्छु उसलाई, छोडिदिनु। हाम्रो चाहिँ ऊ पर छ हाम्रो डाँडा चाहिँ। यी यहाँ साथीहरू यो टिन देख्दै हुनुहुन्छ यहाँनिर डेली हो त्यही टिनमा छ हाम्रो सुँगुर फार्म चाहिँ। यहीँ घरदेखिको जाँदैछौँ अहिले सुँगुर चारो हाल्नुको लागि। यी हाम्रो माइत गाउँको यस्तै छ खेतीपातीहरू, सबै मकै नै मकै छ, जताततै मकै। ए यहाँ रोड छ। ए यहाँनिर हाम्रो घर छ। यहाँ स्कुले बसहरू कुदेको कुदेको छ साथीहरू, स्कुल जाने टाइम हुँदैछ अहिले, त्यो भएर। जानुहोस् अगाडि जानुहोस्, अगाडि बिस्तारै हिँड्नुहोस् हस्। बिस्तारै नकुद्नु नकुद्नु, बिस्तारै हिँड्नु बिस्तारै। मेरो भदैनीलाई चाहिँ मैले बोकिरहेको छु साथीहरू। ए उसलाई हिँड्नु ढिलो हिँड्छ, हिँड्नु त हिँड्छ, ढिलो हिँड्छ, त्यही भएर मैले यहाँनिर ढाडमा बोकेर हिँडाउँदैछु। उता हेर्नु त बाबा। जाम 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 जाम। आयो है साथीहरू हाम्रो फाइनली हाम्रो फार्म चाहिँ, हाम्रो सुँगुर फार्म। हामी चाहिँ यहाँनिर राँगा, दुईवटा राँगा, एउटा भैँसी छ। सुँगुरहरू हामी चाहिँ सबै यहीँनिर पाल्छौँ। सुँगुर राँगा खोर पनि छ। आया गले म त। हाम्रो पापाले राँगा, हाम्रो ज्याकी यहाँनिर, है ज्याकी, ए पापाले राँगा निकाल्दै हुनुहुन्छ। ए हाम्रो फार्म यस्तै छ है, मकै कटहरको रुख। ए हाम्रो सुँगुर फार्म, हाम्रो पापाले राँगा निकाल्दै हुनुहुन्छ है। यहाँ सुँगुर फार्म, उतापट्टि चाहिँ राँगा गोठ छ। यहाँ चाहिँ हाम्रो पराल, हाम्रो गाईबस्तु चाहिँ सबै यता राखेर आएको राखेकोले हामी पराल पनि यहीँ राख्छौँ। ए, हाम्रो कटहरको रुख पनि छ यी साथीहरू, कटहर फलिरहेछ यी, कटहर फलिरहेको छ। हामीले सब्जी पनि खाइसक्यौँ दुई तिनचोटि। यो चाहिँ साथीहरू हाम्रो टनेल हो, यी बर्खामा सागसब्जीहरू रोप्ने टनेल हो। यो सबै सखुवाको काठहरू, हाम्रो यो पुरानो घरको सखुवाको काठहरू गाडेको छौँ साथीहरू यहाँनिर। यो देख्दै हुन्छ सबै सखुवाको खुट्टीहरू हो। हाम्रो यो मकैबारी, हाम्रो टनेल, यहाँनिर सब्जीहरू अब लाउनुपर्छ बर्खामा, बाहिर हुँदैन, भित्रै लाउँछौँ। यहाँ हाम्रै अखबारे खोर्सानीको बोट छ है, अखबारे खोर्सानीको बोट भर्खर मुना लाग्दैछ है। अखबारे खोर्सानी फर्सीको बोट छ, यहाँ आमाले फर्सी रोपिराख्नु भएको रहेछ। ए, यहाँ खोर्सानी फलिरहेछ अलिअलि खोर्सानी, अखबारे खोर्सानी टिप्नु पर्यो साथीहरू, पाकिरहेको रहेछ। हाम्रो यहाँ कल पनि छ, कल छ, मोटर यहीँ छ साथीहरू। अहिले हान्छ होला मलाई कस्तो नचिनेर पुरा हेर्दैछ डर। आ ऊ तान्नु त हजुर। ओ बाबु उता जानु, उता उता। आएँ आएँ, म आएँ, म आउँछु आउँछु, म आउँछु हस्, उतै आउँछु म। यो हाम्रो अर्को उता निकालिसकेको छ, अर्को निकाल्दै हुनुहुन्छ पापा। रेडी गर्दै हुनुहुन्छ सुँगुरको दाना, सुँगुरहरू। यो माउ हुनेवाला हो, यो चाहिँ ब्याउनेवाला सुँगुर। ए यो पनि यसको बच्चा छुट्याएर फेरि ब्याउनेवाला छ अरे। ए हजुर। साथीहरू यो फार्म चाहिँ कसै मान्छे नलगाइकन बनाएको, यो चाहिँ घरकै मान्छेले मात्रै, घरकै मान्छे दादा भाउजू मेरो दिदी म मिलेर बनाएको यो सुँगुर फार्म हो साथीहरू। यो चाहिँ एकजना मिस्त्री र ए पापा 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 पनि हुनुहुन्छ साथीहरू। पापाले मार्छ म चाहिँ कता गयो भनेर फेरि घरकै मान्छेले बनाएको सुँगुर फार्महरू साथीहरू। यो चाहिँ यहाँ चाहिँ एक रुपियाँ लागेको छैन अरू फाल्टोलाई चाहिँ, मिस्त्री भनौँ लेबर भनौँ, सबै घरकै मान्छेले बनाएको है यो चाहिँ गाइस। यो टिनहरू पनि सबै मेरै दादाले बनाउनु भयो, लाउनु भएको, मिस्त्री त होइन तैपनि हल्का फुल्का चाहिँ घरको काम चाहिँ सबै आफैले गर्नुहुन्छ। ए यहाँ यो चाहिँ यो ब्रोइलर हेमसारको बच्चाहरू यो चाहिँ। हजुर। यो चाहिँ लोकल, यो चाहिँ लोकलमा हो साथीहरू। यी पाठाहरू लोकल सुँगुरको पाठाहरू चाहिँ। तै बसी गर्नु तै आका आछि छ आछि यहाँ चाहिँ। यो चाहिँ ब्रोइलर माउ हो। चारो लगाइदिँदै हुनुहुन्छ हजुरले यसलाई।
यहाँनिर पनि छ अर्को माउ, यी भर्खर जन्माएको बच्चाहरू यी। ल बाई गरे। यी यता पनि छ है। यी यो चाहिँ कटुवा सुँगुरहरू अब काट्नुको लागि रेडी। यिनीहरू यो कटुवा सुँगुरहरू यिनीहरू चाहिँ। यो चाहिँ हाम्रो बिर सुँगुर हो साथीहरू। यो पनि कटुवा सुँगुर हो। यहाँनिर मिटर बक्सहरू राखेको छ साथीहरू। हाम्रो चाहिँ यो बनाएको छौँ यहाँनिर घाँस खाने पानी खाने ठाउँ। ए राँगा चाहिँ पापाले निकालिसक्नुभएको छ, अब भैँसी निकाल्नु आउनुहुन्छ। पहिल्यै म बिहे नगर्दाखेरि यो भैँसी सानो सानो थियो यत्रो, अहिले त यति ठुलो भइसकेछ 1.5 वर्षमै। यो भैँसी देखेर मै छक्क परेँ यति ठुलो भएको देख्दा। यो चाहिँ दाउराहरू छ। यी त्यो चाहिँ सिँचाइको लागि डिप बोर्डिङ गाडेको सरकारी हो। 60 बिघा जग्गाको धनी पूर्जा दिएर गाडेको बिग बोर्डिङ अरे। अहिले पनि यहाँ पानी पुरा झर्दैछ। यो मकै बारीहरूमा लाग्छ खडेरीको बेलामा पनि। त्यही त ट्याङ्कीबाट पुरा पोखेर झर्दैछ। त्यो चाहिँ कुखुरा फार्म हो साथीहरू हो। तिनीहरू चाहिँ पापाले भैँसी निकाल्दै हुनुहुन्छ अहिले। हामीले चाहिँ सुँगुर चारो लगाइदिइसकेर अब घर जाँदैछौँ। घर गएको नाइमा म पनि आउँछु त अनि। यस्तै छ हाम्रो साथीहरू। मेरो माइती गाउँको चाहिँ कुखुरा सुँगुर फार्म, अब भैँसी फार्म, भैँसी फार्म त होइन, अब भैँसी गोठ। अब हामीले चाहिँ यहीँनिर बस्तुबाउहरू राख्छौँ घरदेखि अलिकति पर। अब हामी घर गएको, सुँगुरलाई चारो हालिसक्यौँ। अब हामी घर गएको। हावा त मजाले हाल्यो। हाम्रो चाहिँ त्यो सेतो सेतो देखिँदैछ नि, त्यो चाहिँ हाम्रो घर हो साथीहरू। मेरो घरधनी चाहिँ यहाँ ढिलो हिँडेर, मेरो 2 वर्ष 1.5 वर्षको घरधनी छ, उसलाई चाहिँ मैले यहाँ बोकेर लाँदैछु साथीहरू। भाउजू अगाडि अगाडि घर पुगिसक्नु भयो। म चाहिँ भिडियो गर्दै बिस्तारै बिस्तारै हिँड्छु। घर आइसक्नु आँट्यौँ। अब पाएकै छ यो पनि। ए आगो त मऱ्यो होला अनि बिचरा। आइपुग्यौँ हामी चाहिँ घर सुँगुर चारो लगाएर। साथीहरू घर आइपुग्यौँ, हात धुनुपर्छ। साथीहरू हाम्रो चाहिँ रोडको छेउमा छ घर। ए गाडीहरू कुदिरहेको छ। यहाँ छ हाम्रो घर। हाम्रो चाहिँ साथीहरू सुँगुरहरू अट्टी नट्टी एउटा खुरमा 10-12 वटासम्म थियो। त्यत्रो 10-12 वटा खोरमा अट्टी नट्टी थियो। अहिले चाहिँ अब हामी पनि सबै दिदी बहिनीहरू लाखापाखा लाग्यौँ। अब भाउजू यहाँनिर नानी सानो छ घरमा, त्यो सबै सुँगुर मासेर अहिले चाहिँ 2-3 वटा माउ र 1-2 वटा उयो बच्चाहरू मात्रै छ। अब गर्ने मान्छे छैन। अब पछि नानी ठुलो भएपछि फेरि दादाले फेरि फैलाउनुहुन्छ। अहिले चाहिँ यति नै छ हाम्रो सुँगुर साथीहरू।